सबै ड्यामेज
यो पनि उता हेर्नुहोस् न।
राम्रो छैन रहेछ क्या।
काठको घर।
हजुर, दुईटालाई भेट्यो।
लुगाहरू यिनीहरूले जति लगाएको त्यति मात्रै, अरू सब डढेछ। भाँडाकुँडा उतापट्टि डढेछ।
यो पनि सबै भेटाएको छ है।
हजुर,
पुरै सल्केछ नि त।
यहाँ हेर्नुहोस् न, सबै ड्यामेज भयो।
यो त काम लाग्दैन नि अब, सिमेन्टले पाकेपछि त गइहाल्छ।
यो त गयो।
माथिको उयो।
सबै त सल्केर रहेछ।
काठको घर थियो, एउटा पनि केही भएको छैन।
यो
एउटै फ्यामिली हो।
एकछिन त्यो एउटा कनेक्सन चाहिँ गरिरहेको।
यहाँ पनि भेटायो।
सबै भेटाएर यतातिर।
भाँडाकुँडाहरू उतापट्टि डढेर।
ए टिभी हेर्नुहोस् न। ए टिभीको त हेर।
टिभीहरू, पेनहरू, लुगा चाहिँ यिनीहरूले जति लगाएको थियो त्यति मात्रै बाँच्यो। हुन्छ, भयो।
तल उयसको जस्तो भएछ नि। एउटै घर छ।
यहाँ चाहिँ आमा र देवर हो, यता चाहिँ जेठा बुवा।
एउटै।
आज हामी यहाँ गोरूबथान स्पेशल फरेस्टमा आएका छौँ। हिजो हामीले न्युजद्वारा अनि हाम्रो यहाँ पार्टी कार्यकर्ता दाजुभाइहरूको तर्फबाट सुन्यौँ कि यो स्पेसल फरेस्टमा हाम्रो विकास तामाङ भाइको घर बिग्रियो है। हामीलाई दुःख लाग्यो। उहाँ त हाम्रो अध्यक्ष आउने इच्छा थियो, उहाँ आफै स्वास्थ्य ठिक नभएकोले गर्दा उहाँ आउनु भएन अनि हामी पार्टीको तर्फबाट आयौँ र उहाँलाई हामीले धेर थोर हाम्रो तर्फबाट जे छ सहयोग गऱ्यौँ अनि फ्युचरमा पनि सहयोग गर्ने हामीले उहाँलाई बाचा दियौँ। तपाईँहरूलाई हामीले यो माध्यमद्वारा भन्नु कारण चाहिँ के हो भने यो एउटा तपाईँको घरमा अनि मेरो घरमा, हाम्रो घरमा परेको घटना हो। समस्त दार्जिलिङवासीले हेरिरहनु भएको छ यो च्यानल। कुनै पनि सङ्घ संस्था, राजनीतिक पार्टीहरूलाई यहाँ विकास भाइलाई अनि उहाँको परिवारलाई सहयोग गरिदिनुहोस् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ। उहाँलाई आएर भेटिदिनुहोस्, सान्त्वना दिनुहोस्। दुःख सुख गरेर यो बनाएको घर नष्ट भयो, एउटा लाउने लुगा बाहेक उहाँहरूले के बचाउनु सकिएन। त्यसले गर्दा इलेक्ट्रिक सर्ट सर्किटले यो भएको घटना विद्युत विभागलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले पनि के धेर थोर मद्दत गर्नु सक्नुहुन्छ भने अगाडि आएर उहाँहरूलाई मद्दत गरिदिनुहोस्। अनि सधैँ नै यो परिवारको लागि हाम्रो पार्टी श्रीमान अजय एडवार्डज्यूले जे जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ भन्दै हामी समस्त यो भिडियो हेरेर बस्नुहुने जनसाधारणलाई, सङ्घ संस्थालाई अनि जति पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई हामी जौले हात जोडेर बिन्ती गर्न चाहन्छौँ, प्लिज यो जग्गामा आएर भिजिट गरिदिनुहोस्। Thank you.